ओम शान्ति। आज 2081 कार्तिक महिनाको 14 गते बुधबार, तदनुसार 30/10/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, एक बाबाको यादमा रहनु नै, एक बाबाको यादमा रहनु नै अव्यभिचारी याद हो। यस यादद्वारा तिम्रो पाप काटिन सक्छ। यस यादद्वारा तिम्रो पाप काटिन सक्छ। एक शिव बाबाको यादमा रहनु नै अव्यभिचारी याद हो। यसैबाट हामी आत्माको पाप काटिन सक्छ। प्रश्नमा बाबाले जे सम्झाउनुहुन्छ, बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई कसैले सहज मान्दछन्, त्यसलाई कसैले सहज मान्दछन्, कसैले मुस्किल सम्झन्छन्, कसैले मुस्किल सम्झन्छन्। यसको कारण के हो? बाबाले हामीलाई श्रीमत दिनुहुन्छ, सम्झाउनुहुन्छ। कसैलाई सजिलो लाग्छ, कसैलाई अप्ठ्यारो लाग्छ, यसको कारण के हो? किनकि ज्ञान बुझ्नुको आधार हो भक्ति। भक्ति हामीले कसरी गरेका थियौँ त्यसै अनुसार ज्ञानलाई बुझ्दछौँ। उत्तरमा जुन बच्चाहरूले धेरै समय भक्ति गरेका छन्, जुन बच्चाहरूले धेरै समय भक्ति गरेका छन्, आधा कल्पदेखिका पुराना भक्त हुन्, तिनीहरूले बाबाका हरेक कुरालाई, तिनीहरूले बाबाका हरेक कुरालाई सहजै मान्दछन्, किनकि उनीहरूलाई भक्तिको फल मिल्छ, किनकि उनीहरूलाई भक्तिको फल मिल्छ। जो पुराना भक्त होइनन्, जो पुराना भक्त होइनन्, उनीहरूलाई हरेक कुरा बुझ्न मुस्किल हुन्छ। अरू धर्मकाले त यस ज्ञानलाई बुझ्न पनि सक्दैनन्। बाबा स्पष्ट बुझाउनुहुन्छ, अन्य धर्मको आत्माले यो ज्ञानलाई बुझ्न सक्दैन। अब देवता धर्मको आत्मामा पनि कोही हैन सजिलै बुझ्ने, राम्रोसँग धारणा गर्न सक्ने, कोही फेरि थोरै थोरै मात्रै धारण गर्न सक्ने। कसैलाई बाबाको श्रीमत सजिलो लाग्ने, त्यसैमा आनन्द लाग्ने, कसैलाई अप्ठ्यारो लाग्ने, हैन। बाबा भन्नुहुन्छ जो पुरानो भक्त हो, जसले धेरै भक्ति गरेको थियो, उसलाई ज्ञान सजिलो लाग्छ, श्रीमत सजिलो लाग्छ। बाबाको श्रीमतमा चल्दा उसलाई अतीन्द्रिय सुखको अनुभव हुन्छ। अब कोही बच्चाहरूलाई ज्ञान त बुझ्यो तर श्रीमतमा चल्न, धारण गर्न अप्ठ्यारो लाग्छ। चल्न नि चलिरहेछ अप्ठ्यारो पनि मानिरहेछ। यो हो भक्तिको फल भन्नुहुन्छ। भक्ति जसरी गरेको थियो त्यसै गरी उसले ज्ञानलाई धारण गरेको छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरू सबैले के गरिरहेका छौ? तिम्रो हो अव्यभिचारी याद। एक हुन्छ बेविचारी याद, अर्को हुन्छ अव्यभिचारी याद। तिमीहरू सबैको हो अव्यभिचारी याद। कसको याद हुन्छ? एक बाबाको। बाबुलाई याद गर्दा गर्दै पाप काटिन्छ र तिमी त्यहाँ पुग्छौ। पावन बनेर फेरि नयाँ दुनियाँमा जानु छ, आत्माहरू जानु छ। आत्माले नै यी कर्म इन्द्रियहरूद्वारा सबै कर्म गर्छ नि, हैन? आत्माले यो शरीरका कर्म इन्द्रियहरूको द्वारा सबै कर्म गर्दछ, गर्नेवाला आत्मा। त्यसैले हामीले हैन हरेक कर्म गर्दा आत्मा याद छ भने सजिलै हामीले आत्मीय सुखको अनुभव गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ र मलाई याद गर। जे कामकाज गरे पनि, हिँडडुल गरे पनि, खाने पिउने हैन, बोल्ने, जे कर्म गर्दा पनि आफूलाई आत्मा सम्झ अनि म पितालाई याद गर। मनुष्यहरूले त अनेक अनेकलाई याद गर्छन्। भक्ति मार्गमा तिमीले याद गर्नु छ एकलाई। भक्ति पनि पहिला सुरुमा तिमीले उच्चभन्दा उच्च शिव बाबाको नै गरेका थियौ। त्यसलाई भनिन्छ अव्यभिचारी भक्ति। उहाँ नै सबैलाई सद्गति दिने रचयिता बाबा हुनुहुन्छ। उहाँबाट बच्चाहरूलाई बेहदको वर्षा मिल्छ। भाइ भाइबाट वर्षा मिल्दैन। शिव बाबाबाट हामीलाई अधिकार मिल्छ, बाँकी अरूसँग हाम्रो अधिकार छैन। भाइले भाइलाई सम्पत्ति दिँदैन, पिताले आफ्ना सन्तानलाई सम्पत्ति दिन्छन्। त्यस्तै यहाँ हाम्रो अधिकार छ शिव बाबासँग, बाँकी अरूसँग अधिकार छ त छैन। कसैसँग अधिकार नराख, राख्नु छ त एक शिव बाबासँग राख। जोसँग तिमीले सम्पत्ति लिनु छ, अधिकार लिनु छ, उसैलाई याद गर। वर्षा सदैव पिताबाट बच्चाहरूलाई मिल्छ, धेर थोर कन्याहरूलाई पनि मिल्छ। उनीहरू त फेरि गएर हाफ पार्टनर बन्दछन्। यहाँ त तिमीहरू सबै आत्माहरू हौ। शरीरको सम्बन्धमा छोरालाई सम्पत्ति दिन्छन्, छोरीलाई केही दिन्छन्, थोरै थोरै, हैन? तर यहाँ त हामी सबै आत्मा हौ। यहाँ त छोरा छोरी भन्ने भिन्नता छैन। भगवान हामी आत्माको पिता हुनुहुन्छ। शरीर स्त्रीको भए पनि पुरुषको भए पनि आत्मा हैन शिव बाबाको बच्चा हो। त आत्मा कहिले पनि स्त्री पुरुष हुँदैन। आत्माले शरीर धारण गर्दा मात्रै स्त्री पुरुषको अलग अलग लिने हो, त्यो पनि पालो पालो। त्यसैले यहाँ सम्बन्ध छ आत्मा र परमात्माको, हैन? संसारमा सम्बन्ध हुन्छ शरीरको, यहाँ सम्बन्ध छ आत्माको। सबै आत्माहरूका पिता एक हुनुहुन्छ। सबैलाई बाबासँग वर्षा लिने हक छ। तिमी हौ भाइ भाइ। हुन त शरीर स्त्री पुरुषको छ, आत्मा सबै भाइ भाइ हुन्। देख्नमा बाहिरबाट शरीर स्त्रीको पुरुषको भए पनि भित्र बसेको आत्मा ज्योति स्वरूप परमात्माको सन्तान हो, अर्थात् भाइ भाइ हो। उनीहरूले त केवल भन्दछन् मात्र हिन्दू मुस्लिम सिख इसाई आपसमा भाइ भाइ, हैन, अर्थ बुझ्दैन। भन्न त हिन्दू मुस्लिम सिख इसाई आपसमा भाइ भाइ भने अर्थ बुझेनन्, फेरि आपसमै झगडा गरिरहे। तिमीले अहिले अर्थ बुझ्दछौ। भाइ भाइ अर्थात् सबै आत्माहरू एक बाबाका सन्तान हुन्। फेरि प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हुन्। अहिले तिमीलाई थाहा छ यस दुनियाँबाट सबै फर्किएर जानु छ। जति पनि मनुष्यहरू छन् सबैको पाठ अब पुरा हुन्छ। फेरि बाबा आएर पुरानो दुनियाँबाट नयाँ दुनियाँमा लैजानुहुन्छ, पारी लैजानुहुन्छ। गायन पनि गर्छन्, खिवैया पार लगाउनुहोस्, अर्थात् सुखधाममा लैजानुहोस्। यो पुरानो दुनियाँ परिवर्तन भएर फेरि नयाँ दुनियाँ अवश्य बन्नु छ। मूल वतनदेखि लिएर सारा दुनियाँको नक्सा तिम्रो बुद्धिमा छ। परमधाम, सूक्ष्मवतन, यो साकार संसार हैन, सम्पूर्ण ब्रह्माण्डको हैन नक्सा तिम्रो बुद्धिमा छ भन्नुहुन्छ, समझ छ। हामी आत्माहरू सबै स्वीट होम शान्तिधामका निवासी हौँ। यो त बुद्धिमा याद छ नि। हामी सतयुगी नयाँ दुनियाँमा हुँदा बाँकी अरू सबै आत्माहरू शान्तिधाममा रहन्छन्। आत्मा त कहिले विनाश हुँदैन। आत्मामा अविनाशी पाठ भरिएको छ। आत्मा अविनाशी छ, आत्मा कहिले पनि विनाश हुँदैन। त्यसैले हामीलाई भित्रबाट महसुस के हुन्छ, म कहिल्यै पनि मर्दिनँ भन्ने हुन्छ नि। यो महसुस कसले गर्यो? आत्माले। तर शरीर त मर्छ, कि नै? आत्मा त सदाकाल रहन्छ, अजर अमर अविनाशी छ। त्यसैले हामीलाई त्यो महसुस बेला बेलामा हुन्छ, हुँदैन? हुन्छ हैन। शरीर मात्रै फेर्ने हो, एउटै आत्माले धेरै शरीर फेर्छ। अब आत्मा अभिमानी भयौँ भने यो शरीर छुटेर अर्को लिन पनि केही अप्ठ्यारो भएन, छोड्न अप्ठ्यारो पनि भएन, लिन अप्ठ्यारो पनि भएन। किनकि शरीर जन्मिन्छ पनि मर्छ पनि, आत्मा कहिल्यै पनि नष्ट हुँदैन। आत्मा अभिमानी रहँदाको अनुभव धेरै फरक हुन्छ हैन। त्यो कहिल्यै पनि विनाश हुन सक्दैन। मानौ यिनी इन्जिनियर हुन्, फेरि 5000 वर्षपछि हुबहु यस्तै इन्जिनियर बन्दछन्। यही नाम रूप देशकाल हुन्छ। अब बाबुको अगाडि कोही इन्जिनियर हैन बच्चा थिए, त बाबुले उनलाई भन्नुभयो, जसरी अहिले तिमी जुन शरीरमा छौ, जुन रूपमा छौ, जुन पदमा छौ, जुन कर्म गरेका छौ, जुन पोजिसनमा छौ, त्यही फेरि रिपिट हुन्छ। अनौठो होइन त? त्यही शरीर नष्ट हुने, फेरि त्यही अनुहारको शरीर जन्मने हैन। ठिक्क 5000 वर्षपछि जस्ताको तस्तै रिपिट हुने। यी सबै कुरा बाबा नै आएर सम्झाउनुहुन्छ। यो अनादि अविनाशी ड्रामा हो। यस ड्रामाको अवधि 5000 वर्ष हो। सेकेन्ड पनि घटी बढी हुन सक्दैन। शिव बाबा भन्नुभयो एक सेकेन्ड घटी पनि हुँदैन, बढी पनि हुँदैन, निश्चित छ। समय चक्र निश्चित छ। विश्वास लाग्छ? विश्वास लाग्छ? विनाश निश्चित छ, त्यो पनि आफ्नै समयमा, घटी पनि हुँदैन, बढी पनि हुँदैन। कति बच्चाहरूलाई यो समय चक्रमा विश्वास हुँदैन, त्यही भएर उनीहरू लापरवाही गरेर बस्दछ। तर बाबा भन्नुहुन्छ एक सेकेन्ड पनि तलमाथि हुँदैन। यो अनादि बनी बनाउ ड्रामा हो। सबैलाई पाठ मिलेको छ। देही अभिमानी भएर साक्षी भएर खेललाई हेर्नु छ। अब यो अभ्यास हो। आत्मा अभिमानी भएर हैन आफ्नो शरीरलाई हेर, यो संसारलाई हेर, सम्बन्धलाई हेर, यो संसारको नाटकलाई हेर, फिल्म हेरे जस्तै आत्मा अभिमानी बनेर यो संसार नाटकलाई हेर हैन धेरै आनन्द आउँछ। भले संसारमा दुःखका घटनाहरू घटिरहेका छन्, फेरि पनि हामी आत्मा अभिमानी भएर संसारलाई हेऱ्यौँ भने धेरै आनन्दको अनुभव हुन्छ। शरीरकै अभिमानमा संसारलाई हेऱ्यौँ भने दिक्क लाग्छ। शरीरको अभिमानमा रहेर सम्बन्धको बीचमा व्यवहार गर्दा आत्तिने हुन्छ, निराश हुने हैन, आत्तिने हुन्छ। तर आत्मा अभिमानी भएर सम्बन्धलाई हेर्नु त, संसारलाई हेर्नु त आनन्द लाग्छ। अब यो अभ्यास हो, जति गर्छौँ त्यति हामीलाई अनुभव हुन्छ। बाबाको त देह छँदै छैन, उहाँ ज्ञानका सागर हुनुहुन्छ, बीजरूप हुनुहुन्छ। बाँकी आत्माहरू जुन माथि निराकारी दुनियाँमा रहन्छन् उनीहरू फेरि आउँदछन् नम्बरवार पाठ खेल्न। सबैभन्दा पहिला नम्बर सुरु हुन्छ देवताहरूको। पहिलो नम्बरको नै राजाको चित्र छ, फेरि चन्द्रवंशी राजाको पनि चित्र छ। सबैभन्दा उच्च हुन् सूर्यवंशी लक्ष्मीनारायणको राज्य। उनीहरूको राज्य कहिले कसरी स्थापना भयो यो कुनै पनि मनुष्य मात्रले जानेका छैनन्। सतयुगको अवधि नै लाखौं वर्ष लेखिदिएका छन्। कसैको पनि जीवनीलाई जानेका छैनन्। यी लक्ष्मीनारायणको जीवनीलाई जान्नुपर्छ। नजानिकनै ढोग्नु अथवा महिमा गर्नु यो त गलत हो। हुन त भक्तले देवी देवताहरूलाई ढोग गर्दछन्, महिमा गर्दछन्, तर बाबा भन्नुहुन्छ जानेर महिमा गर, नजानी गर्नु त गलत भयो नि। बाबा बसेर मुख्य मुख्य जो छन् तिनीहरूको जीवनी सुनाउनुहुन्छ। अहिले तिमीलाई थाहा छ कसरी यिनीहरूको राजधानी चल्छ। सतयुगमा श्रीकृष्ण थिए नि, अहिले त्यो श्रीकृष्णपुरी फेरि स्थापना भइरहेको छ। श्रीकृष्ण त हुन् स्वर्गका राजकुमार। लक्ष्मी नारायणको राजधानी कसरी स्थापना भयो यो सबै तिमीले जानेका छौ। नम्बरवार माला पनि बनाउँदछन्, फलाना फलाना मालाको दाना भन्दछन्, तर चल्दा चल्दै फेरि हार पनि खान्छन्। बाबा साकारमा हुँदा हैन यो फलानु बच्चा यो फलानु बच्चा धेरै अगाडि जान सक्छ भन्नुहुन्थ्यो। कतिलाई अब कति बाबाले भनेको बच्चाहरू अगाडि गए पनि हैन मालाको दाना बने पनि, तर कति बच्चाहरू हार खाए हैन, मायाले हराइदिन्छ। जबसम्म सेनामा हुन्छन् यिनी कमान्डर हुन्, यिनी फलाना हुन् भनिन्छ, फेरि मर्छन्। अब कमान्डर पनि त अचानक मर्न सक्छ नि, सक्दैन र? दुश्मनले त झन् कमान्डरलाई नै ताकेर बसेको हुन्छ हैन। यसले थोरै मात्रै लापरवाह गर्यो भने यसैलाई हान्छु भनेर गोली ताकेर बसेको हुन्छ नि। त्यस्तै मायाले पनि के गर्छ त यहाँ हैन, ठुलोलाई झन् धेरै निगरानी गर्छ। तेरो बाबुले भन्नुभयो थोरै मात्रै लापरवाह गर्यौ भने तिमी गिर्न पुग्छौ। यहाँ मर्नु अर्थात् अवस्था कमजोर हुनु, मायासँग हार्नु हो। यहाँ शरीर मर्नुको कुरा होइन, यहाँ त मनको अवस्था कमजोर हुनुलाई हार खानु भनिन्छ। कुनै दिन निराश भयो मन, जति गरे नि भएन, बाबाले पनि हेर्नु भएन, अरूलाई त हेर्नु भएको छ नि, मलाई किन नहेर्नु भयो होला, मेरो कुरो बाबाले नसुन्नु भएको हो कि, मन निराश भयो नि, त्यो किन भयो? हार खाएर होइन त। अब कति त ज्ञान पनि छोडेर गयो, ज्ञान छोडेर गयो भने मर्यो, नातै तोडेर गयो मान मर्यो हैन। अब ज्ञानमा चलिरहेको छ तर कमजोर छ, योग गर्न बस्यो मन भाग्छ हैन, अचानक काम क्रोध लोभ मोह अहंकारले आक्रमण गरिहाल्छ, जित्न सक्दैन। जान्न त जानेछु सक्दिनँ भन्छ उसको मनले, हार खाएको होइन त। सबै कुरा जानेछ तर सक्दैन, हारेको होइन त। अनि उसलाई भित्र भित्र दुख्दैन त? यही त हो नि हार खानु। यहाँ त शरीरको कुरा होइन, यहाँ त मनको कुरा हो। खतम हुन्छन्। आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती। सुन्यो सुनायो, अलि समय चल्यो अनि छोडेर गयो। अहो मम माया फार्कन्ती देवन्ती, छोडेर गयो। बिचरा बाबा घरमा फर्किन नि सके छैन, मन लागेको होला भित्रभित्र, तर आउनै सक्दैन। किन? हार खायो। कसले के भन्ने हुन् भन्छ, आउनु न आउनु के भएछ त भन्यो, अरूले के भन्ने हुन् भन्छ हैन। फार्कती देवन्ती हुन जान्छन्। मर्जीवा बन्दछन्, बाबाका बन्दछन्, फेरि रावण राज्यबाट राम राज्यबाट रावण राज्यमा जान्छन्।
यसैको बारेमा नै फेरि युद्ध देखाइएको छ, कौरव र पाण्डवहरूको। फेरि असुरहरू र देवताहरूको पनि युद्ध देखाइएको छ। एक युद्ध देखाए हुन्थ्यो नि, दुई किन? बाबा सम्झाउनुहुन्छ, यहाँको नै कुरा हो, हैन? अब कौरव र पाण्डवको नि युद्ध देखाएको छ, देवता र दानवहरूको पनि युद्ध देखाएको छ, हैन? दुवै पक्षबाट युद्ध देखाएको छ। त्यो सबै यहाँकै कुरा हो। लडाइँ त हिंसा हुन जान्छ, यो त हो नै अहिंसा परमो देवी देवता धर्म। तिमी अहिले डबल अहिंसक बन्छौ, तिम्रो हो नै योग बलको कुरा। यहाँ त हाम्रो योग शक्तिले जित्नेको कुरा हो, हैन? शारीरिक रूपबाट लडाइँ झगडा गर्नेको यहाँ कुरा छैन। हतियार आदिले तिमी कसैलाई केही गर्दैनौ, त्यो ताकत त क्रिस्चियनमा पनि धेरै छ। रुस र अमेरिका दुई भाइ हुन्। संसारमा अहिले बलिया राष्ट्र कुन छन्? रुस, अमेरिका। यी दुईको बम आदि बनाउने प्रतिस्पर्धा छ। अहिले त बनाइसके, अब त लडाइँको तयारीमा छन्, हैन? दुवै एक अर्को भन्दा बलिया छन्, छन् कि छैनन्? रुस एक्लै हेर्नु कति बलियो छ, सबैलाई थर्काइरहन्छ। अमेरिकाले आफ्नो सङ्गठन बनाएको छ, उसले पनि सबैलाई थर्काइरहन्छ, हैन त? यति ताकत छ। यदि दुवै आपसमा मिले भने, हैन, रुस र अमेरिका यदि आपसमा मिल्ने हो भने सारा संसारमाथि राज्य गर्न सक्छन्, तर नियम छैन। यही भन्नुहुन्छ बाबा, यदि क्रिस्चियन दाजुभाइहरू आपसमा मिल्ने हो भने संसारलाई आफ्नै हातमा लिन सक्छन्, तर नियमले दिँदैन। उनीहरू मिल्दै मिल्दैन, कट्टर दुश्मन हुन् उनीहरू, होइन नि त? विश्वको अहिलेको गतिविधि हामीले देखिरहेछौँ नि, तर बाबा भन्नुहुन्छ नियम छैन। बाहुबलबाट कसैले विश्वभरि राज्य पाउन सक्छ, यो नियम छैन, हैन? कहानी पनि देखाउँदछन्, दुई बिराला आपसमा लडे, मक्खन बीचमा तेस्रोले खाइदियो। दुईटा बिराला आपसमा लडे, उनीहरू दुईटा लड्नमै व्यस्त भए, हैन? मक्खन कसले खायो त? तेस्रोले खाइदियो। यी सबै कुरा अहिले बाबाले सम्झाइरहनु भएको छ। यिनलाई कहाँ थाहा थियो र? यी चित्र आदि पनि बाबाले नै दिव्य दृष्टिले बनाउन लगाउनु भएको हो र अब सम्झाइरहनु भएको छ। बाबाले कल्पवृक्षको चित्रमा माथि के देखाएको छ त? दुईटा शक्तिशाली राष्ट्र आपसमा लड्दछन्, हैन? उनीहरूको आपसी लडाइँमा विश्व ध्वस्त हुन्छ। फेरि यो दुनियाँ परिवर्तन भएर सतयुग सुरु हुन्छ, जहाँ श्रीकृष्णको राज्य हुन्छ। बाबाले साक्षात्कारको माध्यमबाट यी चित्रहरू बनाउन लगाउनु भयो। उनीहरू आपसमा लड्छन्, सारा विश्वको बादशाही तिमीले लिन्छौ। उनीहरू दुवै धेरै शक्तिशाली छन्, जहाँ तहाँ आपसमा लडाइदिन्छन्। उनीहरूको भित्रको रणनीति बाबा खोल्दै हुनुहुन्छ, हैन? यी शक्तिशाली राष्ट्रहरूले के गर्छन् भने अरू देशहरूलाई झगडा पारिदिन्छन्, आपसमा झगडा पारिदिने, फेरि मद्दत दिइरहन्छन्। भित्र एकतर्फबाट झगडा पारिदिने, अर्को तर्फबाट फेरि मद्दत गरे जस्तो गर्ने, गर्दैनन् त, हैन? बाबाले यो कलियुगको अन्तमा जे हुन्छ नि त्यही सम्झाइरहनु भएको छ। फेरि मद्दत दिइरहन्छन्, किनकि उनीहरूको पनि जबरजस्त व्यापार हुन्छ। हात हतियारको व्यापारले अमेरिकाले कति धेरै, हैन, धन कमाउँछ, कमाउँदैन त? सबसे धेरै धन अमेरिकाले कसरी कमाएको छ? हात हतियार बेचेर। एकातिर झगडा पारिदिने, अर्कोतर्फ आफैले हात हतियार बेच्ने या थोरै थोरै सहयोग दिए झैँ गर्ने गर्छन् भन्नुहुन्छ, हैन? त्यसैले जब दुई बिरालाहरू आपसमा लड्छन् अनि मात्र बारुद आदि काममा आउनेछ। तर ठुलो लडाइँ अब जो हुनेवाला तेस्रो विश्वयुद्ध छ नि, यी दुई ठुला ठुला राष्ट्रहरू जब आपसमा भिड्छन् तब उनीहरूले बनाएका सबै हात हतियारहरू काममा आउने जहाँ तहाँ दुईलाई लडाउँछन्। यो हिन्दुस्तान पाकिस्तान पहिला कहाँ भिन्नै थियो र दुवै एउटै थियो। यो सब ड्रामामा निश्चित छ। यसरी विभाजन हुनु, लड्नु, झगड्नु अनि ध्वस्त हुनु यो ड्रामामा छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ योग बलद्वारा विश्वको मालिक बन्ने। उनीहरू आपसमा लड्छन्, मक्खन बीचमा तिमीले खाइदिन्छौ। उनीहरू लडाइँको तयारीमा छन्, हैन? उनीहरू विनाशको लागि खटिएका छन् पुरा तयारीमा। हामी के को लागि छौँ? स्थापनाको लागि। हाम्रो विनाशको लागि कोही तयारी छैन। हामीले त आफ्नै विकारलाई विनाश गर्नु छ, आत्माभित्रको मैलोलाई खतम गर्नु छ। र हाम्रो तयारी के छ? सतयुगी संसारको स्थापना। बाबा उनीहरू लड्छन् अनि तिम्रो राज्य सुरु हुन्छ, तिमीले मक्खन खान्छौ। मक्खन अर्थात् विश्वको बादशाही तिमीलाई मिल्दछ र धेरै साधारण रीतिले मिल्दछ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू पवित्र अवश्य बन्नु छ, पवित्र बनेर पवित्र दुनियाँमा जानु छ। त्यसलाई भनिन्छ वाइसलेस वर्ल्ड, सम्पूर्ण निर्विकारी दुनियाँ। हरेक चिज सतो प्रधान, सतो रजो तमोमा अवश्य आउँदछ। बाबा सम्झाउनुहुन्छ, तिमीमा यो बुद्धि थिएन, किनकि शास्त्रहरूमा लाखौं वर्ष भनिदिएका छन्। भक्ति हो नै अज्ञान अन्धकार। यो पनि पहिला तिमीलाई कहाँ थाहा थियो र अहिले बुझेका छौ। उनीहरू त भनिदिन्छन् कलियुग अझै 40,000 वर्ष चल्छ। ठिक छ, 40,000 वर्ष पुरा भएपछि फेरि के हुन्छ? कसैलाई पनि यो थाहा छैन। त्यसैले भनिन्छ अज्ञान निन्द्रामा सुतेका छन्। भक्ति हो अज्ञान। ज्ञान दिने त एउटै बाबा ज्ञानका सागर हुनुहुन्छ। भक्तिमा मानिसहरू झन अल्झिन्छन्। हामी पनि अल्झिएका थियौँ, भक्ति गरेका पनि थियौँ, अल्झिएका पनि थियौँ। जब ज्ञान मिल्यो, हाम्रो विवेकले भगवानले दिएको कुरा बुझ्यो, भगवानले दिएको शिक्षालाई हाम्रो बुद्धिले बुझ्यो, तब बल्ल महसुस भयो प्रकाशको। त्योभन्दा पहिला हामी कहाँ थियौँ त? अन्धकारमा थियौँ, उल्झनमा थियौँ। तिमी हौ ज्ञान नदीहरू। बाबा आएर तिमी बच्चाहरूलाई अर्थात् आत्माहरूलाई पढाउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। अरू कसैले पनि यस्तो भन्दैनन्। उहाँ हाम्रो पिता, टिचर, गुरु हुनुहुन्छ। यो त हो बेहदको कुरा। बेहदका पिता, टिचर, सद्गुरु हुनुहुन्छ। स्वयं बसेर सम्झाउनुहुन्छ, म तिम्रो सुप्रिम पिता हुँ, तिमीहरू सबै मेरा सन्तान हौ। तिमीले पनि भन्दछौ बाबा हजुर उही हुनुहुन्छ। बाबा पनि भन्नुहुन्छ तिमी कल्प कल्प मिल्छौ। हामीले बाबालाई के भन्छौँ? बाबा हजुर उही मेरो पिता हुनुहुन्छ। बाबा पनि के भन्नुहुन्छ? बच्चे हर 5000 वर्षमा एकपटक तिमी मसँग भेटिन्छौ। हामी साकारमा रहँदा हैन अनुभव गर्न सक्छौँ, हैन? बाबालाई हामीले अनुभव गर्छौँ नि। परमधाममा बाबाको छेउमै बसे पनि हामीलाई त्यो अनुभव हुँदैन, आज जुन अनुभव गर्न सक्छौँ। त्यसैले उहाँ हुनुहुन्छ परमात्मा सुप्रिम। उहाँ आएर बच्चाहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। कलियुगको अवधि अझै 40,000 वर्ष बाँकी छ भन्नु एकदमै गफ हो। अब धेरै धेरै गफ गरेर बसिरहेछन् भन्नुहुन्छ, 5000 वर्षमा सबै आइहाल्छ। बाबुले जे सम्झाउनुहुन्छ तिमीले मान्दछौ, बुझ्दछौ। यस्तो होइन तिमीले मान्दैनौ। यदि मान्दैनथ्यौ भने यहाँ आउँदैनथ्यौ। बाबुले हामीलाई जे सम्झाउनु भयो त्यसलाई हामीले मान्यौँ पनि, बुझ्यौँ पनि। यदि मानेका हुन्थेनौँ भने बाबाको अगाडि आउँथेनौँ, हैन? यस धर्मका होइनन् भने फेरि मान्दैनन्। अब यदि देवता धर्मको आत्मा होइन भने उसले यो ज्ञानलाई मान्दैन, स्पष्ट रूपमा मान्दैन भने उसको गल्ती छैन। कोही आत्माले ज्ञान सम्झाएर बुझ्दैन, मान्दैन भने उसको गल्ती छ त? छैन। किन छैन?
सायद ऊ देवता धर्मको होइन, अरू धर्मको, उसले आफ्नै धर्मको विषयलाई त मान्दछ नि त, कति धेरै विश्वास गर्छ, गर्दैन त। ल क्रिस्चियनले हेर्नुहोस् त, येशू क्रिस्टलाई कति विश्वास गर्छन्, अब बौद्धिस्टले बुद्धलाई कति विश्वास गर्छन्, गर्दैन नि त, किनकि उनीहरू त्यही धर्मका हुन्। अब हिन्दूले फेरि देवी देवतालाई विश्वास गर्छ। यदि हिन्दू बनेको व्यक्ति देवता धर्मकै आत्मा हो, आफै देवात्मा हो भने यो ज्ञानलाई विश्वास गर्छ। यदि ऊ आफै देवात्मा होइन, पछि मात्रै ऊ हिन्दूमा जुटेको हो भने उसले देवी देवतालाई त मान्दछ, तर शिव बाबालाई अनुभव गर्न, ज्ञानलाई विश्वास गर्न सक्दैन। पाठ आफ्नो आफ्नो पाठ। त्यसैले कसैले ज्ञानलाई विरोध गर्छ, विश्वास गर्दैन भने पनि हामीले उसको दोष देख्नु हुँदैन, उसको पाठ हो। ऊ कुन धर्मको त्यतै उसलाई गहिरो विश्वास हुन्छ। बाबाले सम्झाउनु भएको छ, सारा भक्तिमा आधारित छ। जसले धेरै भक्ति गरेका छन्, भक्तिको फल पनि उनीहरूलाई नै मिल्नुपर्छ। उनीहरूलाई नै बाबाबाट बेहदको वर्षा मिल्दछ। तिमीलाई थाहा छ, हामी देवताहरू नै विश्वको मालिक भन्दछौँ, बाँकी थोरै दिन छन्। यस पुरानो दुनियाँको विनाश त देखाइएको छ। अरू कुनै शास्त्रमा यस्तो कुरा छैन। एक गीता नै हो जो हिन्दूहरूको धर्मशास्त्र। हरेकले आफ्नो धर्मशास्त्र पढ्नुपर्छ र त्यो धर्म जसद्वारा स्थापना भयो उनलाई पनि चिन्नुपर्छ। जस्तै क्रिस्चियनहरूले क्राइस्टलाई चिनेका छन्, उनलाई नै मान्दछन्, पुज्दछन्। तिमी आदि सनातन देवी देवता धर्मका हौ, त्यसैले देवताहरूलाई नै पुज्दछौ। तर आजकल आफूलाई हिन्दू धर्मको भनिदिन्छन्। देवता धर्मको आत्मा हो त देवतालाई नै पूजा गर्दछ, देवतामा नै विश्वास हुन्छ हैन। तर द्वापर युगबाट धर्मको नाम नै परिवर्तन भएर हिन्दू भनियो। तिमी बच्चाहरूले अहिले राजयोग सिकिरहेका छौ, तिमी राजऋषि हौ। उनीहरू हुन् हठयोग ऋषि। रात दिनको फरक छ। उनीहरूको सन्यास हो हदको, केवल घरबार छोड्ने। तिम्रो सन्यास वा वैराग्य हो सारा पुरानो दुनियाँलाई छोड्ने। साधु सन्त महात्माहरूले घरबार छोड्नुहुन्छ, जङ्गलमा गएर हठयोग गर्नुहुन्छ। तर शिव बाबा भन्नुहुन्छ तिमी घरमै बस, तर संसार छोड, राजयोग गर। त्यो वैराग्य भयो हदको, यो वैराग्य भयो बेहदको। जबसम्म हृदयमा वैराग्य भाव आउँदैन तबसम्म योगी भन्न सक्दैन। कुनै न कुनै आकर्षणले खिचिरहेको हुन्छ। त्यो वैराग्य छ त? छ। शरीरबाट, सम्बन्धबाट, संसारबाट, सम्पत्तिबाट, सब कुछ सबैबाट मन हटेर आत्मामा अडिनु र त्यही मन फेरि गएर शिव बाबासँग अडिनु, यसलाई भन्छ बेहदको वैराग्य, बेहदको सन्यास। सबैभन्दा पहिला आफ्नो घर स्विट होममा गएर फेरि नयाँ दुनियाँ सतयुगमा आउनेछौ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। अहिले त यो पतित पुरानो दुनियाँ हो, यो बुझ्नुपर्ने कुरा हो। बाबाद्वारा पढ्छौ, यो त अवश्य वास्तविक हो नि, यसमा निश्चय नहुने त कुरा नै छैन। यो ज्ञान बाबाले नै पढाउनुहुन्छ। उहाँ बाबा टिचर हुनुहुन्छ, सच्चा सद्गुरु पनि हुनुहुन्छ, साथमा लैजानेवाला। ती गुरुहरूले त बिचैमा छोडेर जान्छन्। एउटा गुरु गयो भने अर्को गुरु बनाउँदछन्। अब एउटा गुरुको मृत्यु भयो, फेरि त्यसपछिको व्यक्तिलाई गुरु बनाइयो। त यहाँ शिव बाबा त हुनुहुन्छ परम सद्गुरु, उहाँले हामीलाई सँगै लिएर जानुहुन्छ, छोड्नुहुन्न, एकजनालाई पनि छोड्दिन भन्नुहुन्छ बाबा। उनको चेलालाई गद्दीमा बसाउँदछन्। यहाँ त छ बाबा र बच्चाहरूको कुरा, त्यो फेरि हो गुरु र चेलाको वर्षाको हक। वर्षा त बाबाको नै चाहिन्छ नि। शिव बाबा आउनुहुन्छ नि भारतवर्षमा। शिवरात्रि र श्रीकृष्णको रात्रि मनाउँदछन् नि। शिवको जन्मपत्री त छैन। अब श्रीकृष्णको त हैन, रात्रिमा जन्म भयो भनेर माने तापनि कृष्णको जन्मपत्री छ, किनकि उहाँको साकार शरीर छ। तर निराकार शिव बाबाको शिवरात्रि भनेर माने पनि त उहाँको जन्मपत्री त छैन, किनकि जन्मै छैन, शरीरै छैन। धरतीमा आउनुहुन्छ पनि अरूको शरीरलाई सापट लिएर केही समयको लागि, हैन। शिवको जन्मपत्री त छैन, सुनाउने कसरी? उहाँको तिथि मिति त हुँदैन। श्रीकृष्ण जो पहिलो नम्बरका हुन् उनको देखाउँदछन्। दीपावली मनाउनु त दुनियाँका मनुष्यहरूको काम हो। अब आज भोलि दीपावली चलिरहेको छ नि, अब दीपावली मनाउनु त कसको काम हो? दुनियाँका मानिसको काम हो भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूको लागि दीपावली कहाँ हो र? हाम्रो नयाँ वर्ष नयाँ दुनियाँ सतयुगलाई भनिन्छ। अहिले तिमीले नयाँ दुनियाँको लागि पढिरहेका छौ। अहिले तिमी छौ पुरुषोत्तम सङ्गम युगमा। हाम्रो दीपावली तब हुन्छ जब सतयुग आउँछ, हैन। बाबाले हाम्रो आत्माको दीपकलाई निरन्तर प्रज्वलित गर्नको लागि बाबा सम्झाइरहनुहुन्छ, बच्चे आत्मा सम्झ, म पितालाई याद गर। आत्मा ओरिजिनल दीपक हो, त्यसलाई जगाऊ। र ओरिजिनल दीपावली तिम्रो लागि हो सतयुग। बाँकी वर्ष वर्ष आउने दीपावली हैन, शिव बाबा भन्नुहुन्छ यो त अन्य कलियुगी मनुष्यहरूले रमाइलोको लागि मनाउने हुन्, मनोरञ्जनको लागि। फेरि पनि केही समय पहिला दीपावली हैन एकदमै श्रद्धा भावले, भक्ति भावले, मेहनतले मनाउने गर्दथे। आज त्यो छ? छैन। अहिलेको मनाउने तरिका कस्तो छ? मनोरञ्जन, रमाइलोको लागि। जति नै चाडपर्वहरू अहिले मानिसहरूले मनाउँदछन् रमाइलो गर्नको लागि, त्यहाँ भक्ति भाव, श्रद्धा भाव हैन, त्यागको भाव छैन। त्यसैले बाबा भन्नुभयो तिम्रो ओरिजिनल दीपावली हो सतयुग। त्यो कुम्भको मेलामा कति धेरै मनुष्यहरू जान्छन्, त्यो पनि पानीको नदीमा, त्यो हो पानीको नदीहरूमा मेला, कति धेरै मेला लाग्दछन्। उनीहरूको पनि भित्र धेरै पञ्चायत हुन्छ। कहिलेकाहीँ त उनीहरूको आपसमा नै ठुलो झगडा हुन जान्छ, किनकि देह अभिमानी छन् नि। अब कुम्भको मेलामा टाढा टाढाबाट लाखौँको अन्दाजमा भक्तहरू गए त्यो पानीमा नुहाउनको लागि। त्यहाँ पनि फेरि धेरै षड्यन्त्र हुन्छन्, पञ्चायत हुन्छ, आफ्नै आफ्नै कुरा हुन्छन्, आपसमा लडेर झगडा गरेर बसेका हुन्छन् भक्तहरू, किनकि सबैमा देह अभिमान छ नि भन्नुभयो, सबैमा घमण्ड छ नि, त्यसैले झगडा बनाउँछ। यहाँ त झगडा आदिको कुरा नै छैन। बाबा केवल भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू मलाई याद गर। तिम्रो आत्मा जुन सतो प्रधानबाट तमो प्रधान बनेको छ, खाद परेको छ नि, त्यो योग अग्निले नै निस्कन्छ। सुनारहरूले जानेका छन्, बाबालाई नै पतित पावन भनिन्छ। बाबा सुप्रिम सुनार हुनुभयो हैन। बाबाले आफूलाई के भन्नुभयो? म सुप्रिम सुनार हुँ, तिम्रो आत्मामा जति पनि मैला लागेको छ त्यसलाई मैले निकाल्न सिकाउँछु। जसरी सुनमा खाद परेको छ, मिसावट छ भने त्यसलाई आगोमा जलाएर खाद निकालिन्छ नि, त्यस्तै हाम्रो आत्माको जति पनि विकारहरू छ त्यो बाबाको याद रूपी अग्निमा हैन राखेपछि, तपाएपछि आत्माको खाद निस्किन्छ। सबैको खाद निकालेर सच्चा सुन बनाइदिनुहुन्छ। सुन अग्निमा हालिन्छ। यो हो योग अर्थात् यादको अग्नि, किनकि यादबाट नै पाप भस्म हुन्छ। तमो प्रधानबाट सतो प्रधान यादको यात्राबाट नै बन्नु छ। सबै त सतो प्रधान बन्दैनन्, यो पनि त बाबालाई थाहा छ। सबै आत्मा सतो प्रधान बन्दैनन्, सबै आत्माले एउटै नम्बर लिँदैनन्, सबैजना सतयुगमा एउटै पदमा हुँदैनन्। बाबालाई थाहा छैन र? भविष्य हाम्रो पद अनुसार वर्तमानमा हामीले पुरुषार्थ गर्दो रहेछौँ। कोही बच्चालाई पुरुषार्थ गर्न भित्रैबाट मन लाग्ने, इच्छा हुने। एक दिन मात्र पनि ऊ लापरवाह भयो भने उसलाई भित्रभित्र हैन नरमाइलो लाग्ने। कोही बच्चालाई भित्रबाट गर्ने इच्छा नहुने, इच्छै नहुने। कारण भविष्य पनि त निश्चित छ नि, भविष्य पनि त तोकिएको निश्चित छ नि त, छैन? यो त 5000 वर्षपछि रिपिट हुने चक्र हो। हामी भविष्यमा के बन्नु छ त्यसै अनुसार आज हाम्रो पुरुषार्थको गति हुन्छ। र आज जसको पुरुषार्थ राम्रो छ भित्र बाहिर दुवै पक्षबाट, ऊ भविष्यको उच्च पदको आत्मा हो। कल्प पहिला जसरी नै पुरुषार्थ गर्नेछन्, त्यही भएर बाबालाई कुनै पनि कुराको चिन्ता छैन। शिव बाबालाई कुनै पनि कुराको चिन्ता हुँदैन, कोही पनि बच्चाको चिन्ता हुँदैन, हैन। संसारमा जस्तो जस्तो घटना घटे पनि त्यसले बाबालाई केही पनि हुँदैन, किनकि बाबालाई सम्पूर्ण चक्रको समझ छ, सबै कुरा जान्नुहुन्छ। बाबाले भविष्यलाई पनि जान्नुभएको छ, वर्तमानलाई पनि जान्नुभएको छ, हाम्रो बितेको समयलाई पनि बाबा जान्नुहुन्छ। त्यसैले बाबालाई कुनै पनि प्रकारको चिन्ता हुँदैन। र हामीलाई बाबाले के सिकाउनुहुन्छ, तिमी पनि ड्रामामा हैन निश्चिन्त रहु, आत्मा अभिमानी बन, तिमीलाई नै चिन्ता हुँदैन। हामी नबनेको भएर चिन्ता हुने हो। किन होला, कसरी होला, के होला भनेर हाम्रो मनमा प्रश्नहरू उठिरहने भनेको हामी हैन निश्चिन्त रहन सके छैनौँ, ड्रामामा पक्का हुन सके छैनौँ, आत्मा अभिमानी पुरा हुन सके छैनौँ। त्यही भएर मनमा त्यस्ता प्रकारका धेरै प्रश्नहरू जन्मिन्छन्। शिव बाबा आफू जस्तो हुनुहुन्छ, हामीलाई पनि त्यही शिक्षा दिनुहुन्छ। बच्चे आत्मा अभिमानी बन, यो संसारलाई नाटकको तरह हेर, ड्रामाको जो रहस्य छ यसमा पुरा विश्वासी बन, तिमीलाई कुनै पनि कुराको चिन्ता हुँदैन, न आफ्नो विषयमा, न अरूको विषयमा, न संसारको विषयमा। तर हामी बनेका छौँ त छैनौँ। त्यही भएर मन के हुन्छ, चञ्चल हुन्छ। परिस्थिति अनुसार सङ्कल्पहरू फरक फरक आउँछन्, हैन, ढुक्क रहन नसक्ने। परम आत्माको पनि ड्रामामा पार्ट निश्चित छ, जो निश्चित छ त्यो भइरहन्छ, जे छ त्यही भइरहन्छ। अनुजवा कति सजिलोसँग, जो निश्चित छ त्यही भइरहन्छ, हैन, परिवर्तन हुन सक्दैन। रिल घुमि नै रहन्छ। बाबा भन्नुहुन्छ पछि गएर तिमीलाई गोपनीय कुरा सुनाउने छु, पहिला त यो निश्चय गर्नु छ, उहाँ हुनुहुन्छ सबै आत्माका पिता, उहाँलाई याद गर्नु छ। मन मना भवको पनि अर्थ यही हो, मनै मनले शिव बाबालाई याद गर। बाँकी श्रीकृष्ण भगवानु वास्त हुँदै होइन। यदि श्रीकृष्ण हुन् भने सबै उनको पासमा आउने थिए, सबैले चिन्ने थिए। मलाई करोडौँमा कसैले चिन्दछ? श्रीकृष्ण भगवान हुनुहुन्थ्यो भने त सबैजनाले श्रीकृष्णलाई चिन्दछन्, तर निराकार शिव बाबालाई त एक दुईले मात्र चिन्दछन्, किनकि उहाँ निराकार हुनुहुन्छ, देखिनुहुन्न। फेरि यस्तो किन भन्दछन्? यो त बाबाले सम्झाउनुहुन्छ। त्यसैले मनुष्यहरूलाई बुझ्नमा कठिनाई हुन्छ। पहिला पनि यस्तो भएको थियो, मैले नै आएर देवी देवता धर्मको स्थापना गरेको थिएँ। फेरि यी शास्त्र आदि सबै गुम हुन्छन्। फेरि आफ्नो समयमा भक्ति मार्गका शास्त्र आदि सबै तिनै निस्किरहन्छन्। सतयुगमा एउटा पनि शास्त्र हुँदैन, भक्तिको नाम निशान हुँदैन। अहिले त भक्तिको राज्य हो। सबैभन्दा ठुला हुन् श्री श्री 108 जगतगुरु कहलाउनेहरू। आजकल त हजार हजार आठ पनि भनिदिन्छन्, हैन, 108को ठाउँमा 1008 पनि भनिदिन्छन्। वास्तवमा यो माला हो यहाँको। माला जब जप्दछन् तब जानेका हुन्छन् फूल निराकार हो, फेरि हुन्छ मेरु। ब्रह्मा सरस्वती युगल दाना, किनकि प्रवृत्ति मार्ग हो नि। प्रवृत्ति मार्गकाले निर्वृत्ति मार्गकालाई गुरु बनाए भने के दिन्छन्? हठयोग सिक्नुपर्छ। ती त अनेक प्रकारका हठयोग हुन्। राजयोग हो नै एक प्रकारको। साधु सन्त महात्माहरूले सिकाउने हठयोग कति धेरै छ, थरी थरीको थरी थरीको छ। तर यहाँ श्री बाबाले सिकाउने राजयोग केवल एक छ। बाबा के भन्नुहुन्छ? आत्मा अभिमानी बन, म पितासँग बुद्धि जोड। एउटा त छ नि, हैन? यादको यात्रा हो नै एक, जसलाई राजयोग भनिन्छ। बाँकी अरू सबै हुन् हठयोग। शरीरको तन्दुरुस्तीको लागि, शरीरलाई स्वस्थ राख्नलाई हठयोग गरियो, तर मन बुद्धिलाई स्वस्थ राख्नको लागि राजयोग गरियो। यो राजयोग बाबाले नै सिकाउनुहुन्छ। आत्मा हो फर्स्ट, फेरि पछि हो शरीर। यदि आत्मा ठिक छ, मन बुद्धि ठिक छ, मन बुद्धि सही छ र हाम्रा संस्कारहरू नयाँ बनाउन हामीले सकेका छौँ, दिव्य बनाउन हामीले सकेछौँ भने शरीर त त्यसै अनुसार चल्छ। भन्नुहुन्छ हठयोगमा के सिकाउनुहुन्छ हाम्रो गुरुहरूले? हठयोग गर, शरीरलाई ठिक राख, तर मन कसरी कन्ट्रोल गर्ने त? मनले त जे इच्छा लाग्छ त्यही खान्छु भनेर माग्यो, खाइदियो, त्यही बोलिदियो, त्यही सोचिदियो, त्यही कर्म गरिदियो, फेरि शरीर बिरामी भयो अनि बिरामी हुन्छ कि भनेर फेरि हठयोग गर्न गयो। यहाँ त बाबा के सिकाउनुहुन्छ? पहिला मन बुद्धिलाई सतोप्रधान बनाऊ, स्वच्छ बनाऊ। मन बुद्धिले नै शरीर चलाउने हो, हैन त? आफ्ना आदतहरूलाई दिव्यकरण गर अनि सुख हुन्छ तिमीलाई भन्नुहुन्छ बा। शरीर पनि स्वस्थ हुन्छ। त्यही भएर राजयोग र हठयोगमा धेरै फरक छ। तिमी फेरि आफूलाई आत्माको सट्टा शरीर सम्झेर हैन उल्टो भएका छौ। अब आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने अन्तमति सुगति हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस अनादि अविनाशी बनी बनाऊ ड्रामामा, यस अनादि अविनाशी बनी बनाऊ ड्रामामा हरेकको पार्टलाई देही अभिमानी बनेर साक्षी भएर हेर्नु छ। संसार नाटकलाई हेर्नको लागि दिव्य दृष्टिको प्रयोग गर्नुपर्छ। बाहिरका दुई आँखाले हेरेर हामी संसारदेखि अलग भएको अनुभव गर्न सक्दैनौँ। तेरो बाबा भन्नुहुन्छ यो बनिसकेको नाटकलाई आत्मा अभिमानी बनेर साक्षी द्रष्टा भावमा हेर भन्नुहुन्छ। बल्ल आनन्द आउँछ। शरीरकै अभिमानमा संसार हेर्छु भन्यो भने फसिन्छ। कसरी हेर्नुहुन्छ? शरीरको अभिमानमा त सम्बन्धको मोह आयो, सम्पत्तिको लोभ आयो, आफ्नै शरीरको घमण्ड आयो, साक्षी हुन कसरी सक्छ? सक्दै सक्दैन, फसिरहन्छ। तर आत्मा अभिमानी अवस्थामा संसार नाटकलाई हेर। आफ्नो स्विट होम र स्विट राजधानीलाई याद गर्नु छ। आफ्नो स्विट होम र स्विट राजधानीलाई याद गर्नु छ। यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नु छ। यो पुरानो संसारलाई बुद्धिले छोडा, शरीरले छोड्न त मिलेन, बुद्धिले छोड्न त मिल्यो नि, हो कि होइन? नसम्झन त मिल्यो नि त, हैन? त्यसैले बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नु छ। दोस्रो पोइन्ट, मायासँग हार्नु छैन। हार खाएको बच्चा निराश हुन्छ। हार खानेवाला बच्चा छ नि, मायासँग हारेको बच्चा दुखी हुन्छ, प्रश्नै प्रश्न हुन्छ उसको मनमा। जो हारेको छ उसको मनमा प्रश्न मात्रै छ, हैन? दुखी हुन्छ, दोधारमा हुन्छ, गरौँ कि नगरौँ, हुने हो कि नहुने हो, खोइ गर्न त गरिरहेछु, के हो के हो भन्न थाल्छ। कति त यसरी हार खान्छ कि बरु ज्ञान नबुझेको भए ठिक हुन्थ्यो होला, ज्ञान पनि बुझेँ, सबैले मलाई ओम शान्तिको नि भन्न थालिसके, अब छोडौँ कि चलौँ, झन् गाह्रो भयो भन्छ। कतिजनाले यसै भन्दै फोन गर्नुहुन्छ।
दिदी झन् अप्ठ्यारो भयो, नबुझेको भए ठिक हुन्थ्यो, बुझेर त मलाई झन् अप्ठ्यारो भयो पो भन्नुहुन्छ त। सुन्नुभयो त? यो हार खाएकोले यस्तो बोल्ने हुन्छ, किनकि ऊ भित्रबाट निराश भएको छ, जानेको छ तर गर्न सक्दैन, हारेको होइन त। बाबु भन्नुहुन्छ मायासँग हार्नु छैन, त्यही भएर ध्यान देऊ, एकदमै ध्यान दिएर आत्म अभिमानी बन, तब जित्न सक्छौ। यादको अग्निले पापहरू नाश गरेर, यादको अग्निले पापहरू नाश गरेर आत्मालाई पावन बनाउने पुरुषार्थ गर्नु छ। हामी युद्धको मैदानमा छौँ, हाम्रो मानसिक युद्ध हो हैन। हार खायो भने मन निराश हुन्छ। त्यसैले बाबाले भन्नुभयो एकदमै ध्यान दिएर मलाई याद गर, योग अग्निले आफ्ना पापहरूलाई नष्ट गर, अनि तिमीलाई खुसी पनि हुन्छ, हिम्मत पनि हुन्छ, भित्रबाट रमाइलो पनि लाग्छ, तिमीलाई भित्रभित्र नशा पनि चढ्छ हैन। विजयी भएको आत्मा खुस रहन्छ। आजको वरदानमा दीपावलीमा यथार्थ विधिले, दीपावलीमा यथार्थ विधिले आफ्नो दैवी पदको आह्वान गर्ने, आफ्नो दैवी पदको आह्वान गर्ने पूज्य आत्मा बाबा आफ्ना दिव्य गुणहरूलाई, दिव्य ऊर्जाहरूलाई आह्वान गर, इमर्ज गर दीपावलीमा भन्नुहुन्छ बाबा। आत्माको दीपकलाई यसरी प्रज्वलित गर कि त्यो निभ्दै ननिभोस्, घट्दै नघटोस्। निभ्न त कहिले निभ्दैन, आत्मा अविनाशी छ, तर प्रकाश नघटोस्, त्यसको लागि दैवी पदको आह्वान गर र पूज्य आत्मा बन। विस्तारमा दीपावलीमा पहिले मानिसहरूले विधिपूर्वक दियो बाल्थे, दियो ननिभोस् त्यसको लागि ध्यान दिने गर्थे, घिउ थप्ने गर्थे, विधिपूर्वक आह्वानको अभ्यासमा रहन्थे। अहिले त दियोको सट्टा बल्ब बाल्ने गर्छन्, हो कि होइन? पहिला भक्ति पनि कस्तो राम्रो थियो हैन। साँझ पख दियो बालिन्थ्यो, लक्ष्मीलाई आह्वान गरिन्थ्यो, विधिपूर्वक पूजा गरिन्थ्यो हैन, दियो ननिभोस् भनेर घिउ थपिन्थ्यो। आज त्यो छ त? छैन। बल्ब बालिदियो, काम खतम। र लक्ष्मीजी आऊ, धेरै पैसा आऊ मेरो घरमा भन्यो, काम खतम, हैन त? दीपावली मनाउँदैनन् हैन। अब त मनोरञ्जन भएको छ, विधि त सबै घट्यो छैन, अहिले त मनोरञ्जन के, कसको घरमा धेरै उज्यालो बनाएछन् भनेर हेर्दै हिँड्ने होइन त? हैन, मनोरञ्जन भएको छ। आह्वानको विधि अथवा साधना समाप्त भइसकेको छ, स्नेह समाप्त भएर केवल स्वार्थ रहेको छ। दीपावलीको दिन लक्ष्मीलाई आह्वान गर्ने के को लागि? हे लक्ष्मी माता धेरै धन दिनुहोस्, ल शक्ति दिनुहोस्, सकियो, स्वार्थ मात्र बाँकी छ। त्यसैले यथार्थ दाता रूपधारी लक्ष्मी कसैको पासमा आउँदिनन्, आउँछिन् त? आउँदिनन्। तर तिमीहरू, अब बाबाले हामीहरूलाई भन्नुहुन्छ, दुनियाँ त त्यस्तो छ, तर तिमीहरू सबैले यथार्थ विधिद्वारा आफ्नो दैवी पदको आह्वान गर्छौ। अब दीपावली मनाउनुको अर्थ के भयो त? आफ्ना दिव्य ऊर्जाहरूलाई आह्वान गर, दैवी पदलाई इमर्ज गर, त्यसैले स्वयं पूज्य देवी देवता बन्दछौ। स्लोगनमा सदा बेहदको वृत्ति, दृष्टि र स्थिति भयो भने, सदा बेहदको वृत्ति, दृष्टि र स्थिति भयो भने विश्व कल्याणको कार्य सम्पन्न हुन्छ। विश्व कल्याणको कार्य सम्पन्न हुन्छ। मुख्य सारमा थियो, मीठे बच्चे, एक बाबाको यादमा रहनु नै अव्यभिचारी याद हो। यस यादद्वारा तिम्रो पाप काटिन सक्छ। अच्छा, ओम शान्ति।